बालेन्द्र शाहजीले मेयर बन्दै गर्दा तत्कालीन समयमा सुकुम्बासी बस्ती सहरको दाग भयो, गनायो, यहाँ चाहिँ लन्डन, हङकङ र अमेरिकाको जस्तो ठुल्ठुलो गार्डन हुनु पर्यो।
ए अब रवि बालेनको टकरावको कुराहरू पनि चर्चा हुने गर्छ। कसरी हेर्नु भएको छ यो सरकारको स्थिरताको भन्नाले भविष्यमाथि अलिकति चिन्ता आशंका गर्नुपर्ने अवस्था आयो कि आएन अहिले?
होइन, यो सरकार निर्माण भएको घरमा, त्यो घन्टी घरमा चाहिँ एउटा के पनि सिद्धान्त छ अरे भने र ती लामखुट्टेको खजाना बनेका सुकुम्बासीहरूलाई अहिले डोजरको खजाना बनाएर अहिलेको सरकारले पनि उनीहरूको हुर्मत लिएर गलतै गरेको छ। मैले भने नि, पहिले व्यवस्थापनको बाटो टुङ्ग्याउने अनि काम कारबाही अगाडि बढाउने भन्ने श्रम संस्कृति पार्टीको माग हो, ताकि श्रम संस्कृति पार्टीका सदस्य अध्यक्ष माननीय हर्क साम्पाङले सुकुम्बासी खोलैमा बस्नुपर्छ, खोलाबाट त बाहिर जानु हुँदैन।
सुकुम्बासी हटाउन पनि सेना, सुकुम्बासीको लगत सङ्कलन गर्न पनि सेना। अब यो सरकार जननिर्वाचित सरकार हो कि होइन भन्ने सोध्न मन लाग्यो। लिपुलुक, लिम्पिया धोरा र कालापानी महाकालीमा देखिनुपर्ने सेना कता हो कता भन्नुभएको छ, कसरी हेर्नु तपाईँले यसलाई?
होइन, श्रद्धेय अध्यक्ष माननीय हर्क साम्पाङज्यूले देशका सम्पूर्ण पक्षमा निकै मसिनो ढङ्गबाट उहाँले सोच्नुहुन्छ र सोचेर मात्रै बोल्नुहुन्छ। त्यति मात्र होइन नि, ठुला माननीय भन्नेहरूको ढोका खोल्न पनि नेपाली सेना होइन, तपाईँको मतपेटिका सुरक्षा गर्न पनि नेपाली सेना, तपाईँको बस्ती हटाउन उठाउन कारबाहीको डन्डा चलाउन पनि नेपाली सेनाको पहरेदार चाहिएको छ अहिले। भन्दा जुन ठाउँमा नेपाली सेनाको उपभोग गर्नुपर्ने हो, जुन ठाउँमा नेपाली सेनालाई लानुपर्ने हो, त्यो ठाउँमा नलगिएको अवस्था छ। यही पाराले भनेदेखि हिजो जे उच्च पदस्थ हाम्रा प्रहरी दाजुभाइहरूलाई पनि यी ठुला माननीय सम्माननीय भन्नेहरूको तपाईँको घरमा निजात्मक कामहरू लगाएको भन्ने सुनिन्थ्यो। हाम्रो नेपाली सेना त्यो हुनु हुँदैन। नेपाली सेनाको आफ्नो गौरव नेपाली सेनाले पनि महसुस गर्नुपर्छ। नेपाली सेनाले पनि तपाईँका सबै कामलाई, सरकारका सबै कामलाई सदर गर्नुपर्छ भन्ने छैन। नेपाली सेनाले पनि आफ्नो गौरव बचाउनको लागि आफ्नो अभिव्यक्तिहरू दिनुपर्छ। र
होइन, सेनाले सुकुम्बासीको लगत सङ्कलन गर्नु सही काम हो, कसरी हेर्नुभयो? हेर्नुहोस् त, आजै पत्रकार सुरु गरिसकेछ, सेना किन सक्रिय भइराखेको छ यो ढङ्गले?
होइन होइन होइन, सुकुम्बासीको
सिमानामा सेना नखटिने तर यस्तै यस्तै काममा खटिने, कहिले चुनावको मतपेटिका होइन सङ्कलन गर्न, कहिले यता, के हो यो के भइरहेको छ, कसरी हेर्नुभयो?
यो भएको नेपाली सेनाको दुरुपयोग गरिएको हो। तपाईँको जो कोही नागरिकले यति चाहिँ अभिव्यक्त गर्न सक्छ। नेपाली सेनाले लगत सङ्कलन गर्ने, सुकुम्बासीको मतपेटिकाको सुरक्षा गर्ने, अब चाहिँ अरू बेला पनि त्यत्तिकै बाहिर निस्कने होइन। नेपाली सेनाका आफ्ना जिम्मेवारीहरू छन्, हाम्रा सीमा सुरक्षाका प्रश्नहरू छन्, हाम्रा राष्ट्रियताका सवालहरू छन्। यो काम त्यत्र हाम्रा जनप्रतिनिधिले गर्न सक्छन्। सुकुम्बासीको सवालमा काम गर्न भूमि आयोग छ, तपाईँको तीन तीनवटा सरकार छ।
हो हो,
सरकारले नजानेको, नबुझेको, बाटो बिराएको यसरी बुझ्नुपर्छ। दुई तिहाईको सरकारले के काम गर्नुपर्ने र के काम चाहिँ नगर्नुपर्ने नबुझेको, आफ्नो ढाडस, आफ्नो तपाईँको दायरालाई ठुलो देखाउनको लागि जनताको माझमा न्युजलाई हेडलाइन दिनको निम्ति आफ्नो दबङ शैली प्रस्तुत गरेको।
सरकारको यो ढङ्गले तपाईँको पार्टी अध्यक्षले तपाईँहरूले भनिराख्नु भएको छ नि, यो चाहिँ यो एकहोरो सरकारको विरोध गर्यो हर्क साम्पाङले संसदीय पार्टीले भनिराखेको छ। सुकुम्बासी समस्या समाधान चाहिँ कसरी गर्नुपर्ने हो? हेर्नुहोस् त, बर्खा लाग्दैछ यहाँ, अब बागमती किनारमा त बाढी पहिरो आउन सक्छ अब होइन, अब बर्खाको समयमा मुसलधारी पानी पर्दाखेरि त्यो हिसाबले सरकारले तपाईँहरूलाई त सुरक्षित ठाउँमा सारेको भनेर सुकुम्बासीबारे प्रधानमन्त्री बालेन शाहले लामो स्ट्याटस पनि लेख्नुभयो। त्यो हिसाबले त सरकारले त जुन कुनै न कुनै ढङ्गले सुरक्षित स्थानमा पो लगेको हो कि, त्यसरी किन नहेर्ने, एकहोरो विरोध मात्रै किन?
होइन, श्रम संस्कृति पार्टी र श्रद्धेय अध्यक्ष माननीय हर्क साम्पाङज्यूले सबै सरकारका काम कारबाहीमा विरोध गर्नुभएको छैन। जस्तै दुई दिनमै पासपोर्ट घरमा ल्याइदिने, नागरिकता ल्याइदिने, एक दिनमै तपाईँको ड्राइभिङ लाइसेन्स दिने, सरकारको यो कदम विरुद्ध हामीले कतै विरोध गरेका छौँ? हर्क साम्पाङले हेट त्यस्तो त गर्नु हुँदैन, जनतालाई लाइनै लाग्नुपर्छ, दुखै पाउनुपर्छ, गलत गरिस् बालेन सरकार भन्नुभएको छैन नि। राम्रो कामको त हामीले मौन समर्थन गर्दै आएको छौँ एउटा प्रतिपक्षको तर्फबाट। भन्दा सुकुम्बासी बस्तीको सवालमा चाहिँ कुरा गर्ने भनेदेखि त्यही हो, हुकुमवासीहरूको फोटो मात्रै सार्वजनिक गर्न पुग्दैन, ती हुकुमवासीहरूलाई हदैसम्मको खजाना तिराउनुपर्छ, कारबाहीको दायरामा ल्याउनुपर्छ र वास्तविक सुकुम्बासीलाई चाहिँ सार्नुभन्दा पहिले, स्थानान्तरण गर्नुभन्दा पहिला त्यो ठाउँ तय गर्नुपर्छ, त्यहाँ चाहिँ बसोबासको व्यवस्था मिलाउनुपर्छ, रोजगारको व्यवस्था गर्नुपर्छ, अनि मात्र कारबाहीको डन्डा चलाउनुपर्छ, डोजर ल्याउनुपर्छ भन्छौँ हामी चाहिँ।
उचित व्यवस्थापन। तर समस्या त समस्या हो नि, हेर्नु त, अब आजभन्दा 60-70 वर्षदेखि यही सुकुम्बासीहरूलाई खालि भोट ब्याङ्कको रूपमा प्रयोग गरे पुराना राजनीतिक दलहरूले 35-36 वर्षदेखि। एउटाले भन्छ तपाईँहरूलाई लाल पूर्जा यहीँ जग्गामा लाल पूर्जा उपलब्ध गराउँछु, अर्कोले भन्छ तपाईँहरूलाई यहीँ बस्न दिन्छु, कहिले हटाउँदैनौँ भन्छ। अनि तपाईँहरूले पनि त्यसैको झल्को दिने गरी अनि सुकुम्बासी हटाउँदा यत्रो विरोध किन भनेर प्रश्न आयो कि तपाईँहरू पनि दोस्रो एमाले, दोस्रो काङ्ग्रेस, दोस्रो नेकपा हो क्या हो श्रमशक्ति पार्टी, नयाँले नयाँलाई समर्थन नगर्ने भनेर पनि यहाँ रासोपा समर्थकहरूको आलोचकहरू यसरी खनिराखेको छ क्या तपाईँहरूप्रति?
होइन, हिजोका कङ्ग्रेस एमाले माओवादी पनि सुकुम्बासीलाई भोट ब्याङ्क बनाएर खोला किनारामा तपाईँको मच्छरलाई टोकाएर लामखुट्टेको तपाईँको चाहिँ एउटा खजाना बनाएर राखेर गल्ती नै गरेका थिए र ती लामखुट्टेको खजाना बनेका सुकुम्बासीहरूलाई अहिले डोजरको खजाना बनाएर अहिलेको सरकारले पनि उनीहरूको हुर्मत लिएर गलतै गरेको छ। मैले भने नि, पहिले व्यवस्थापनको पाटो टुङ्ग्याउने अनि काम कारबाही अगाडि बढाउने भन्ने श्रम संस्कृति पार्टीको माग हो, ताकि श्रम संस्कृति पार्टीका सदस्य अध्यक्ष माननीय हर्क साम्पाङले सुकुम्बासी खोलैमा बस्नुपर्छ, खोलाबाट त बाहिर जानु हुँदैन, मच्छर टोकेरै बस्नुपर्छ, तिनै लाल पूर्जा दिनुपर्छ भनेको होइन। सुरक्षा दिनु पर्यो, रोजगार दिनु पर्यो। सुकुम्बासीहरूको खोलामा बस्ने रहर होइन, अप्ठ्यारोमा बस्ने रहर होइन, त्यो गनाउने ठाउँमा बस्ने उनीहरूको रहर होइन पो भनेको त। बुझ्नेले कसरी कुरा बुझ्यो र कसरी न्युजले बुझायो भन्ने चाहिँ फरक कुरा हो।
अब बालेन सरकार बनेको एक महिना भयो, तपाईँको पार्टी अध्यक्षले अब राजीनामा दिए हुन्छ, यो खालि यो अनेक विवादमा मुछिया चाहिँ यो सरकार भन्न थाल्नुभयो। एक महिनामै बालेन सरकारले राजीनामा दिने, अब कसको सरकार बन्ने भन्नु?
उहाँहरूले नै भन्नुभएको थियो गरिबका घरबस्ती टहरा भत्काउने होइन कि त्यसमा त हामी छाती थाप्ने हो। पहिले त तपाईँका भ्रष्टहरूको कारबाहीहरूको महल, भ्रष्टहरूको चाहिँ तपाईँको महल ढल्छ, गरिबको महल ढल्दैन भनेर हिजो चुनावताको समयमा बोल्ने उनीहरू नै हो। आज कतिवटा भ्रष्टाचारीहरूको महल ढल्यो, फेरि भौतिक रूपमा घर नबुझ्नुहोस् है, कतिजनाको हुर्मत लियो, कतिजनालाई कारबाहीको दायरामा ल्याइयो, कति खजाना राज्यमा आयो, कति सदुपयोग गरियो, राज्यको ध्यान कता छ, के गर्नुपर्ने, यो बेमौसमी खेती किन गरेको? पहिला त तपाईँको कारबाहीको डन्डामा त अपराधीहरूलाई ल्याउनु पर्ने होला, भ्रष्टहरूलाई ल्याउनु पर्ने होला, जेनजीहरूको माग पनि त्यही थियो होला। पहिले चाहिँ कसरी हुन्छ, के गरेर हुन्छ, सुकुम्बासी बस्ती खाली गर्नु पर्यो, सुकुम्बासीहरूमाथि चाहिँ कारबाहीको डन्डा चलाउनु पर्यो भनेर जेनजी आन्दोलन भएको थिएन। जेनजी आन्दोलन चाहिँ ए बालेन शाह, ए रवि, ए हर्क साम्पाङ, तिमीहरू नयाँहरूले चाहिँ यी पुराना भ्रष्टहरूको हुर्मत लिनु पर्यो, कारबाही गर्नु पर्यो, यिनीहरूलाई चाहिँ तपाईँको हदैसम्मको कारबाहीमा ल्याउनु पर्यो भन्ने माग थियो। सुकुम्बासीको घर भत्काउनको लागि जेनजी आन्दोलन भएको थिएन, यसरी बुझ्नु पर्यो।
होइन, किन यो राज्यले सुरुमै एक महिना पुग्दा नपुग्दै सुकुम्बासीलाई नै हटाउनेतिर किन लाग्यो यो सरकार? कसरी हेर्नुभयो, के कारणले होला?
यो इगोको लडाइँ हो। हिजो बालेन्द्र शाहजीले मेयर बन्दै गर्दा तत्कालीन समयमा सुकुम्बासी बस्ती सहरको दाग भयो, गनायो, यहाँ चाहिँ लन्डन, हङकङ र अमेरिकाको जस्तो ठुल्ठुलो गार्डन हुनु पर्यो, गरिबहरू नाचेको हुनु भएन, सधैँ सुकिला मुकेलाहरू हाफ प्यान्ट लाएर कालो चस्मा लाएर कुद्दै गरेको देखिनु पर्यो, आँखालाई शीतल हुनु पर्यो भन्ने भावनाबाट हिजो नै व्यवस्थापन नगरिकन कारबाहीको डन्डा चलाउन खोज्नु भएको थियो।
ए
तत्कालीन समयमा सङ्घीय सरकार र अदालतले रोकिदिएको थियो। अनि आज सत्तामा पुगेपछि मैमत्ता देखाएर हिजोको इगो देखिस् हटाउँछु भनेको थिए, हटाइदिए, के गर्छस् भनेर बालेन्द्र शाहले औषधि उपचारको कुरा छोडेर अस्पतालमा नागरिकहरू उपचार गर्न नसकेर मरेको अवस्था पनि देखेको नदेखे जस्तो गरेर बाटोघाटोमा तपाईँको चाहिँ एक घन्टाको बाटो हिँड्नलाई दसौँ घन्टा लागेको त्यो बिग्रेको अवस्था नदेखेर पहिले सुकुम्बासीलाई इगो आफ्नो पुरा गर्नको लागि हटाएको हो। यसरी बुझौँ।
होइन, एक महिनामै अब राजीनामा दिनु पर्यो बालेन सरकारले? के कस्तो कसरी हेर्नुभयो यो सरकारको काम कारबाहीले कसरी हेर्नु?
होइन, प्रतिपक्षले त एक महिना होइन, गलत काम गर्दा एक दिनमा पनि राजीनामा माग्नुपर्ने हुन्छ। गरिब जनताको आँसु, गर्भवती महिलाहरूको त्यो दुःख पीडा, बालबालिकाको मनोविज्ञानमा भएको प्रहार के प्रतिपक्षले ताली बजाएर बस्ने ठिक छ भनेर हर्क साम्पाङले भन्नुपर्ने? हामी त गरिबको लागि, सर्वहारा वर्गको निम्ति पत्तामा बसेर तपाईँको चाहिँ जीवनयापन गर्ने मान्छेहरूको पार्टी हो नि त संस्कृति पार्टी त। त्यही भएर त तपाईँको दार्चुलामा हामी चाहिँ प्रत्येक घरका मानिसहरू झरेर मरेको, ढुङ्गामा पछारिएर मरेको, सुत्केरीलाई चामल पानी लिन जाँदा श्रीमान मरेको अवस्था देख्न नसकेर त्यहाँ पुल बनाउँदैछौँ दार्चुलामा। उहाँहरू चाहिँ यहाँनिर होइन टक्क सेतो हाफ प्यान्टमा पकेटमा हात लगाएर गगल्स लगाएर विदेशीमा त्यो विदेशमा अमेरिका जापानतिर त्यो समुद्रको अगाडि किनारमा टक्कसँगले सुख सयल गरेको चाहिँ त्यो अवस्था देख्नको लागि चाहिँ उहाँहरूले यहाँनिर त्यो खालका गार्डनहरू बनाउनको लागि काम गर्नुभएको छ। यद्यपि त्यो विकास हुनुपर्छ, आधुनिक विकास हुनैपर्छ, राम्रो कुरा हो। बालेन्द्र शाहजीले त्यहाँ अत्याधुनिक कालका प्रधानमन्त्रीज्यूले गार्डनहरू बनाउनुहोस्, खोला किनारा आहा बास्नादार सुवासिला हुन्, दुर्गन्ध नहोस्, हामी त्यो पनि कामना गर्छौँ। तर त्यसको बदलामा गरिबहरू मर्नु भएन, पिसिनु भएन मात्र भनेको।
होइन, तपाईँहरूले अब तपाईँको पार्टी अध्यक्षले चाहिँ देशभरका सुकुम्बासीलाई सङ्गठित हुन आग्रह गर्नुभएको छ, तपाईँहरूले फेरि छुट्टै सुकुम्बासी विभाग पनि बनाउन खोज्नुभयो क्या पार्टीभित्र? के गर्नु खोज्नुभयो यो?
हामीले सुकुम्बासी भन्ने एउटा राज्यले स्थापना गरेको शब्द हो, त्यो प्रतीकको रूपमा प्रयोग गरिएको हो।
अहिले भूमिहीन भन्नुपर्छ भन्ने पनि आएको छ।
गरिब, निमुखा, भूमिहीन, साह्रो गाह्रो अप्ठ्यारोमा परेका, राज्यद्वारा भोलि शोषित दमित हुनुपर्ने अवस्थामा पुगेका, मिडियाले पनि आवाज नसुनिदिने अवस्थामा पुगेका मानिसहरू चाहिँ सङ्गठित हुनुपर्छ है। राज्यले जुनसुकै बेला पनि तपाईँको चाहिँ अब यो पुँजीवादी अहिलेको सत्ताले जुनसुकै बेलाको पनि सर्वहारामाथि चाहिँ पत्तामा बस्ने मान्छेहरूको लागि आफ्नो सुख सयालको लागि जे पनि गर्न सक्ने रहेछ, त्यसमा हामी सङ्गठित हुनुपर्छ अधिकारको लागि भनेर हामीले ती गरिब मानिसहरूको लागि जो काठमाडौँमा डोजर चलेर पराकम्पा पुगेर मुटुको धड्कन बढाएर गाउँ गाउँमा डराएर बसेका छन् ती वृद्ध वृद्धाहरू, नडराउनुहोस् है, हामी छौँ तपाईँको साथमा, हामी तपाईँको बैशाखी बनेर आउँदैछौँ भनेर श्रद्धेय अध्यक्ष माननीय हर्क साम्पाङज्यूले त्यो आह्वान गर्नुभएको, अरू केही पनि होइन।
गएको बिहिबार चाहिँ गृहमन्त्रीबाट सुदन गुरुङले राजीनामा दिनुभयो, अहिलेसम्म गृहमन्त्री खाली छ। के छ तपाईँको पार्टी अध्यक्ष हर्क साम्पाङ चाहिँ गृहमन्त्री बन्न उपयुक्त हुन्छ भन्नेहरू पनि छन् कतिपयले, होइन केही दिनपछि हर्क साम्पाङ गृहमन्त्री बन्दैछन् भन्ने पनि चर्चा गाईभुइँ सुनेको छ। के हर्क साम्पाङ गृहमन्त्री बन्न सक्नुहुन्छ? अब
फेरि पनि मैले पटक पटक प्रयोग गरेको शब्द दोहोऱ्याउन चाहन्छु। श्रद्धेय अध्यक्ष माननीय हर्क साम्पाङ र हर्कवादको सिद्धान्त के हो भने सत्तामा बस्ने होइन, पत्तामा बस्ने, झुपडीतिर पस्ने हो, त्यहाँका तपाईँको आवाजहरू सम्बोधन गर्ने हो। हाम्रो प्राथमिकता सत्ता होइन। हामीले उपसभामुख पनि कसैबाट निगाह प्राप्त गरेको, दया मायाले तपाईँको चाहिँ हासिल गरेको, त्यसप्रति बडो कृतज्ञ हुनुपर्ने अवस्था छैन। हामी त्यो खालका पदवीहरू लिन चाहँदैनौँ। हामी जनतासँगै रहन चाहन्छौँ र जनताको तर्फबाट हामी खबरदारी गर्न चाहन्छौँ। कुरो त्यही हो,
सत्तामा जानुहुन्न त्यसो भए होइन?
हामी सत्तामा जाँदैनौँ।
अब सुदन गुरुङ अब यही अब गएको बिहिबार राजीनामा दिनुभयो, त्योभन्दा अगाडि 26 गते अब श्रम मन्त्री दीपक कुमार शाहले राजीनामा दिनु पर्यो। अब यो सरकारको एक महिना बित्दा नबित्दै क्रिकेटमा 2 विकेट झरे जस्तै 2 विकेट झरिसक्यो। यो सरकार कति स्थिर भएर जाला? अब रवि बालेनको टकरावको कुराहरू पनि चर्चा हुने गर्छ। कसरी हेर्नु भएको छ यो सरकारको स्थिरताको भन्नाले भविष्यमाथि अलिकति चिन्ता आशंका गर्नुपर्ने अवस्था आयो कि आएन अहिले?
होइन, यो सरकार निर्माण भएको घरमा, त्यो घन्टी घरमा चाहिँ एउटा के पनि सिद्धान्त छ अरे भने राइट टु रिकल, यानि कि गलत गर्नेलाई फिर्ता बोलाउन सक्ने ताकत पनि छ भनेर उहाँहरू कुर्लेको बजेको हामीले धेरै पटक सुनेका थियौँ। तर त्यो चाहिँ गरिबमा मात्रै लागु हुने रहेछ, किनभने त्यहाँ कुनै एउटा गरिब माननीयले ती हरकतहरू गर्ने अनि उहाँले राइट टु रिकलको प्रयोग गर्नुहुन्थ्यो होला।
ए
उदाहरणका लागि ओखलढुङ्गामा तपाईँको गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वर गुरुर् साक्षात् परब्रह्मा तस्मै श्री गुरुवे नमः, हामीलाई पढाउने बढाउने ज्ञान दिने गुरुलाई है म माननीय भइसकेँ, म जिल्लाको माननीय हुँ, त गुरु छाता उडाउन आउनु पर्दैन, म मसिया हुँ भन्नेहरूलाई खै गुरुको हुर्मत लिएको एउटा कागजी रूपमा कर्मकाण्डी माफी मागेकै भरमा ती विषयहरूले तपाईँको चाहिँ उन्मुक्ति पाउँदो रहेछन्।
ए ए
राइट टु रिकलको अधिकार प्रयोग हुँदो रहेनछ,
मान्छे फिर्ता बोलाउनु पर्छ, विश्वराज पौडेल र कविन्द्र बुर्लाकोटीलाई फिर्ता बोलाउनु पर्छ। कोही छाता उडाउन आउने, कोही होइन मलाई ढोग्नै पर्छ, माननीय म त एक नम्बर मान्ने हो नि भन्ने होइन, के हो यो?
होइन होइन ती होइन, ती 20 तोलाभन्दा माथि सुन भएकोलाई रासोपाले फिर्ता बोलाउँदैन। पहेँलोको नाममा जसको पहेँलो धातु छ नि, पहेँलोको नाममा पहेँलो धातु 20 तोलाभन्दा माथि भएका माननीयहरूलाई पुरस्कृत गर्छ उसले, होइन?
ए भन्नाले धनीहरूको सरकार यो सुन, राष्ट्रिय सुन सरकार भन्न खोज्नुभयो?
पहेँलोको नाममा जसको घरमा केराको गाछी भएका माननीयहरू झुक्केर पुगेका छन् तिनीहरू भए अस्ति फिर्ता बोलाइसक्थ्यो।
हजुर।
कुरो त्यही हो। मैले बुझेको चाहिँ रासोपाको यो 2/3 चाहिँ मत ल्याएको अहिले घन्टी सरकारको नीति नै त्यही हो भन्ने लाग्छ मलाई। नत्र गुरुको हुर्मत लिने, छाता उडाउन लाउने होइन, हिजो त्यो तपाईँ ती पुराना दलका मान्छेले त्यो गरेको भए यिनीहरूले के गर्थे? आज यिनीहरूले त्यही गरिरहेको छैनन्, त्यही प्रवृत्ति दोहोऱ्याएको छैनन्। यिनीहरूको प्रवृत्ति बदलियो, बदलेन नि। निलो क्रान्ति भनेको यही रहेछ। सायद मैले निलो क्रान्तिको व्याख्या पढेको थिइनँ, व्यवहारमा देख्न पाएँ।
ए आफन्तलाई जोगाउने त्यही हो।
जोगाउने त्यही हो सर, त्यही हो।
अब तपाईँ पनि धरानबाटै हुनुहुन्छ, तपाईँको पार्टी अध्यक्ष धरानकै मेयर भएर काम गर्नुभयो, अहिले उपमेयर चाहिँ ऐन्द्र विक्रम बेगा कार्यवाहक मेयरको रूपमा काम गर्नुभएको छ।
हजुर,
उहाँले भन्नुभएको छ म नेतृत्वमा भइन्जेल धरानमा डोजर चल्न दिन्न भन्नुभएको छ। जसले जसोसुकै निर्देशन गरे पनि मेरो टेरिटोरीको हकमा डोजर चल्दैन भन्नुभएको छ। यसलाई कसरी हेर्नुभयो तपाईँले?
कसले भन्नुभएको यो?
ऐन्द्र विक्रम बेगाले भन्नुभएको छ।
होइन, उहाँले के बुझ्नु भएको छ भने धरानमा श्रम संस्कृति पार्टी छ, मेरो आड दिनको लागि मेरो वरिपरि आँट भरोसा, मेरो साहस श्रम संस्कृति पार्टी छ। श्रद्धेय अध्यक्ष माननीय चाहिँ अब उहाँ अर्कै पार्टीको पनि हर्क साम्पाङ जस्तो व्यक्ति भएको सहरमा त्यो आँट लिएर उहाँले त्यति बोल्नु गौरवकै कुरा हो नि। त्यो सुरक्षामा हामी बजी त्यति बोलिन्छ नि। एउटा बच्चाले थाहा छ, एउटा बच्चाले चाहिँ अर्को मान्छेलाई जुनसुकै प्रकारले ललकारेर पनि बोल्न सक्छ नि, यदि उसको साथमा आमा बुवा छ भनेदेखि। हर्क साम्पाङ अभिभावक हुनुहुन्छ त धरानमा, त्यो भएपछि उहाँले त्यति बोल्नुपर्छ। उहाँले बोलेर राम्रो गर्नुभयो, धन्यवाद दिन चाहन्छु। किनभने उहाँको शालीनता, तटस्थता, विनम्रता ठिक छ। ऐन्द्र विक्रम बेगाप्रति हाम्रो शुभेच्छा नै छ, उहाँको व्यक्तित्वप्रति सम्मान नै छ।
उहाँले श्रम संस्कृतिको आवाज बोलिदिनु भयो, त्यसको लागि हामी धन्यवाद दिन्छौँ।
हजुर, यहीँनिर अब तपाईँको पार्टी अध्यक्ष चाहिँ 2-3 वर्ष अगाडि मेयर हुँदाखेरि सर्जु जलाशय क्षेत्र अथवा खोला नाला वरिपरिको घर जग्गा भएको विषयमा चाहिँ त्यो हट्नुपर्छ भन्ने हिसाबको स्ट्याटसहरू विगत लेखेको कुराहरू अहिले यता बालेन सरकारले यता बागमती किनारको सुकुम्बासी हटाउँदा चाहिँ त्यो चाहिँ भन्नाले रिमाइन्ड गराइराखेका छन् के कसरी हेर्नु भएको छ? हिजो चाहिँ आफै खोला नालाभित्र यता सर्जु जलाशय क्षेत्रभित्र जग्गा घर जग्गा बनाउनु हुँदैन भनेर बोल्ने आफै अहिले चाहिँ बालेन सरकारको यो सुकुम्बासी हटाउँदाखेरि विरोध गर्ने भनेर भन्नुभएको छ कि दोहोरो चरित्र भयो हर्क साम्पाङको भनिरहेको छन् कि त्यहाँ?
होइन, कतिवटा चरित्र चाहिँ निर्माण गरिन्छ त्यो चाहिँ अर्को कुरा हो, कसले निर्माण गरिदियो चरित्र भन्ने कुरा हो। हर्क साम्पाङको चरित्र एउटै छ, संस्कृति, प्रविधि र प्रकृति हो। यसको बारेमा अब यो बातको विषयमा तपाईँले प्रश्न सोध्नुभयो भने यता पनि आउला। तर धरानको हकमा अहिले काठमाडौँको थापाथली र गैरी गाउँमा बालेन सरकारले दुई तिहाईको दम्बमा जनताको उमङ्गमाथि जसरी डोजर चलाइरहेको छ, यही मौकामा मिडिया ट्रायल गर्न, यो घटनाको विषयान्तर गर्न धरानमा हर्क साम्पाङ हाम्रा श्रद्धेय अध्यक्ष जति बेला मेयर हुनुहुन्थ्यो त्यति बेला एउटा फुटबल मैदानमा एउटा चाहिँ केही व्यक्तिहरूले घर बनाउन खोजे, है यो फुटबल मैदानमा घर नबनाउनु है भनेर भनेको त्यो भिडियोलाई हुँदै नभएको सुकुम्बासीलाई जबरजस्ती सुकुम्बासी बनाएर केही मिडियाले प्रस्तुत गरेका छन्। एउटा अर्को चाहिँ जो व्यक्तिको भिडियो भाइरल भइरहेको छ त्यो सुकुम्बासी होइन, त्यो व्यक्ति भनेको पर्यटन व्यवसाय हो, आफैमा जमिनदार हो। तर उहाँले चाहिँ प्याराग्लाइडिङ आफ्नो जग्गामा म टेकअप र चाहिँ गर्छु भनेर प्याराग्लाइडिङ सञ्चालन गर्नुभयो, तर पछि चाहिँ सरकारी जग्गाको उपयोग गर्नुभयो धरान उपमहानगरपालिकाको, त्यसको कर पनि तिर्नु भएन। त्यही भएर करको दायरामा ल्याउनको लागि हर्क साम्पाङले उहाँहरूलाई अनुरोध गर्न जाँदा, भन्न जाँदा चाहिँ हर्क साम्पाङमाथि अभद्र व्यवहार भयो, रोही कराईको नाटक भयो। आज त्यही भिडियोलाई भाइरल गरेर बालेन सरकारले चाहिँ विषयान्तर गर्न खोजिरहेको छ। हर्क साम्पाङले नेपालमा पहिलोपटक धरानमा दसौँ हजार सुकुम्बासीको घर अगाडि जहाँ झारपात र कचेडगर मात्रै हुन्थ्यो त्यहाँ पिच बाटो पुर्याउनु भएको छ। हर्क साम्पाङले 3 वर्षको चाहिँ पिरियडमा अझै धरानका धेरै ठाउँमा सुकुम्बासीहरूलाई धारा वितरण गर्नुभएको छ। हर्क साम्पाङले 3 वर्षको आफ्नो कार्यकालमा धेरै सुकुम्बासीहरूलाई घर नम्बर वितरण गर्नुभएको छ। ढुक्क रहनुहोस् भन्नुभएको छ, विकासको लहर पुर्याएको छ। तपाईँहरू धरान घुम्न आउनुहोस् न, हामी घुमाउँछौँ, हामी पर्यटन गाइडको काम गर्छौँ।
अहिले पूर्व सचिव भीम उपाध्याय र तपाईँको पार्टी अध्यक्ष बीच सामूहिक सञ्जालमा दोहोरी चलेको जस्तो पनि देखिन्छ। यो विवादलाई कसरी हेर्नुभयो? अब पूर्व सचिव फेरि एकहोरो हर्क साम्पाङको गलत काम भन्ने हिसाबले प्रचार गरिराख्नु भएको छ, तपाईँ पार्टी अध्यक्षले उहाँको स्ट्याटस कमेन्टमाथि रिप्लाई गरिराख्नु भएको छ क्या, यो के हो यो?
भीम उपाध्याय भन्ने व्यक्तिको नाम चाहिँ सुन्या हो मैले, उहाँको आवाज पनि सुनेको छैन, भिडियो पनि हेरेको छैन, म उहाँलाई चिन्दिनँ पनि। र अरूबाट अभिव्यक्त भएका कुराहरू उहाँहरूले सुनाएका विषयहरू लिने भनेदेखि हर्क साम्पाङको निरन्तर खेदो गर्दै आएका व्यक्ति हुन् उनी। खालि हर्क साम्पाङको हुर्मत लिने र अहिलेको घन्टी सरकारको जयगान गाउने, उनी घन्टी सरकारको मसिया ठान्ने व्यक्ति हुन्। आफै पनि तपाईँको विगतमा भ्रष्टाचारका विभिन्न काण्डमा परेका व्यक्ति हुन् भन्ने अब एउटा भ्रष्टको अभिव्यक्तिलाई भ्रष्टलाई दिएको अभिव्यक्तिमा के भन्नु र ठिक गर्नुभयो भन्नुपर्छ मैले।
होइन, मेलम्ची भ्रष्टाचार काण्डमा मुखिया हो, ढेँडोमुखी भन्नुभयो नि त उहाँले, त्यसो भन्नु मिल्छ?
प्रतीकको रूपमा प्रयोग गर्न पाइन्छ, शारीरिक अवस्थामाथि चाहिँ त्यो भन्न मिल्दैन। पक्कै पनि उहाँको शारीरिक अवस्थालाई लिएर भन्दा पनि उहाँको प्रवृत्तिलाई लिएर चाहिँ हाम्रा श्रद्धेय अध्यक्षज्यूले भनेको हो। म यो कुरामा विश्वस्त छु। यो सिम्बलिक रूपमा, प्रतीकको रूपमा, बिम्बको रूपमा प्रयोग गर्न मिल्छ। यदि गलत भएदेखि उहाँलाई आफ्नो कानुनी उपचारको बाटोमा जान पाउने छुट पनि त होला नि।